एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउको विरोधमा नेकपा एमाले सडकमा उत्रिएको छ। जनवर्गीय संगठनका नेता कार्यकर्ताले अध्यक्ष केपी शर्मा ओलीको पक्राउ विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन गरे। उनीहरूले बालेन शाह नेतृत्वको सरकार विरुद्ध सडकमा प्रदर्शन गरेका हुन्। सडक आन्दोलनमा लगभग दुर्लभ बनेको टायर बाल्ने प्रवृत्ति एमालेको आन्दोलनमा फेरि देखियो। हिजो मात्रै बनेको सरकारको राजीनामा माग्दै सडकमा उत्रिएका एमालेका कार्यकर्ता र प्रहरीबीच काठमाडौँमा केही बेर झडप समेत भयो। अध्यक्ष ओलीको पक्राउ प्रतिशोधपूर्ण भएको भन्दै तत्काल रिहाईको माग गरेको एमाले तत्काल रिहाई नभए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ।
बडा प्रतिशोधी ढङ्गले हाम्रो पार्टीका सद्य अध्यक्षलाई चाहिँ तपाईँको चाहिँ गिरफ्तार गरिएको छ। यो सरकारले तत्काल माफी मागेर चाहिँ अध्यक्षलाई कमरेडलाई रिहा गर्नुपर्छ र यो विधिको शासनको चाहिँ प्रत्याभूत गर्नुपर्छ। आवेगमा राजनीति हुँदैन र आवेग र प्रतिशोधले सरकार चल्दैन। मुलुक चलाउनुको निम्ति चाहिँ अहिले बन्नुभएका चाहिँ अब चाहिँ क्याबिनेटका चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू, प्रधानमन्त्री स्वयंलाई पनि राजनीति र शासकीय स्वरूपका चाहिँ क्लासहरू लिनको निम्ति म अनुरोध गर्न चाहन्छु। यो जुन किसिमबाट चाहिँ तपाईँहरू आक्रोशपूर्ण ढङ्गले प्रतिशोधी ढङ्ग भावनाबाट चाहिँ मुलुकलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मुलुकको भविष्यलाई चाहिँ डामाडोल पार्ने गरी द्वन्द्व सिर्जना गर्ने जुन खेती स्वार्थ समूहबाट चाहिँ तपाईँको चाहिँ गर्न खोजिएको छ, त्यसको खेताला बन्ने काम चाहिँ नेपाल सरकारको गभर्मेन्टमा बसेर गर्न पाइँदैन।
पूर्व प्रधानमन्त्रीको निशर्त रिहाई र जनताले चाहे अनुसारको सरकार गठनको दिशामा यो आन्दोलन अगाडि बढ्छ। अब
कार्की आयोगको प्रतिवेदन जायज छैन।
कार्की आयोग नै अब असंवैधानिक गैर न्यायिक कार्कीलाई जसरी फेसबुक स्ट्याटसलाई एउटा प्रतिवेदन भनिएको छ, यो खारेजयोग्य छ। हामी कार्की आयोगको प्रतिवेदन मान्दैनौँ। यो हामीले गठन हुँदाकै समयमा हामीले भनेको कुरा हो। अविलम्ब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको रिहाई अविलम्ब जरुरी छ। जनस्तरबाट यो आन्दोलनको सुरुवात भएको छ। यो सरकारको काउन्टडाउन सुरु भएको छ।
जबसम्म केपी ओलीलाई रिहा गर्दैन यो सडक यत्तिकै तात्नेवाला छ। एमाले देशैभरि सडक तताउनेछ र केपी ओलीलाई रिहा गराउनेछ र विधिको शासन लागू हुनुपर्छ। पूर्वाग्रही रूपमा कोही राष्ट्रिय नेताहरूलाई चाहिँ राजनीतिक बन्दी बनाएर राख्न पाइन्न भन्ने हाम्रो माग हो।
देशव्यापी आन्दोलनमा उत्रिन सर्कुलर जारी गरेको एमालेका कार्यकर्ता देशका मुख्य सहरमा प्रदर्शनमा उत्रिएका थिए। ओलीको गृह जिल्ला झापा तथा चितवन, पोखरा, बुटोल, कैलाली लगायतका जिल्लामा पनि एमाले प्रदर्शन गरेको थियो। हिमाली जिल्ला हुम्ला, मुगु, बाजुरा जस्ता क्षेत्रमा पनि एमाले प्रदर्शन गरेको थियो। प्रदर्शनमा उत्रिएका एमालेका कार्यकर्ताहरूले देशका अधिकांश क्षेत्रमा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको विरुद्धमा नाराबाजी गरेका थिए। उनीहरूले सडकको बीचमा टायर बालेर सडक अवरुद्ध गरेका थिए। बाँकेमा प्रदर्शनमा उत्रिएका एमाले कार्यकर्ताले प्रधानमन्त्री र गृहमन्त्रीको पुतला समेत दहन गरेका थिए। एमाले चैत 19 गतेसम्म आन्दोलनको कार्यक्रम घोषणा समेत गरेको छ। आइतबार जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने, 17 गते जिल्लाका 81वटै वडामा संवाद गर्ने र 19 गते विभिन्न दल र नागरिक समाजसँग अन्तरसंवाद गर्ने कार्यक्रम रहेको एमाले जनाएको छ।